मैं अभी यूके में रहती हूँ तीन बच्चों के साथ, ठीक है। उसका मेरे पति के साथ 2 साल से अफेयर चल रहा है। मुझे शक था जब मैं पिछले साल 2024 में चाइना गई थी जनवरी में, उस टाइम ये हमारे पीछे पीछे आ गई थी 3 दिन बाद। तो मैंने अपने हस्बैंड से पूछा, ये क्यों आई हमारे पीछे?
तुलसा ना?
हाँ, तुलसा। तो उन्होंने मुझे बोला कि इनको उस टाइम कुमार के साथ भी कोई प्रॉब्लम चल रही थी, उन्होंने शायद दुकान से वापस छीन ली थी, कुछ था प्रॉब्लम, मुझे नहीं पता पूरा। तो कह रहे कि इन्होंने नया शॉप का उद्घाटन करना है, तो उसके लिए इसको माल लेने आना आई है।
अच्छा।
लेकिन इनका ऑलरेडी ही चक्कर चल रहा था, लेकिन मैं को शक था। उस 1 ईयर से बहुत लड़ाई झगड़े चल रहे थे, बहुत ज्यादा। और मेरी जितनी, मैं एक अफगानिस्तान की हूँ, तो मेरी अफगानी सिख हूँ मैं, जो मेरी फैमिली हूँ यूके।
अच्छा है, लेकिन ये ऐसा घटिया अफेयर कैसे चल सकता है, देखिए ना।
और मैं आपको एक चीज और बता दूं, इसकी एक फ्लाइट की वो वायरल हो रही फोटो, शायद ध्यान में होगा आपके, टिकटॉक पे देखी आपने? वो जो दूसरी सीट पे जो आदमी बैठा है ना अंगूठी और घड़ी में, वो मेरा हस्बैंड है। मैं आपको इतना ही बता दूं प्रूफ के साथ, क्योंकि घड़ी हस्बैंड के पास फोटो है ना मेरे पास, वो मेरे हस्बैंड साथ की सीट पर बैठा, उधर वाला आदमी ना जो इस दूसरी सीट पे बैठा हुआ है, वो मेरा हस्बैंड है।
छ्या, कस्तो होला यार।
उसकी फोटो नहीं है, उसकी शक्ल नजर नहीं आ रही, लेकिन उनके हाथ नजर आ रहे हैं। क्योंकि उन दिनों में मुझे पता लगा था कि दोनों साथ में चाइना से वापस वो नेपाल के लिए निकले, वो इंडिया के लिए निकले, दोनों साथ में आया। उसके बाद ये मेरे ख्याल से जनवरी की है ये वीडियो, मैं इतना ही बता दूं आपको, क्योंकि जनवरी में मेरे नंद के घर फंक्शन था। मैं अभी भी नंद की बेटी से बात करती हूँ कि अगर तुम्हारे पास कोई वीडियो वगैरह है, क्योंकि मेरे पास लाइव की रिकॉर्डिंग थी मेरे पास, मैंने सेव करी थी, लेकिन पता नहीं वो कहाँ चली गई, मेरे फोन में है ही नहीं, जिसमें बाकायदा डांस कर रही है मेरे ससुराल की पार्टी में, ये पार्टी में गई हुई है। मेरे नंदू के घर गई है, सबके घर में गई है, सबके मन में इतना जहर घोला है कि आज वो लोग मुझसे बात भी नहीं करे, मेरा खर्चा तक बंद कर दिया उन लोगों ने।
छ्या। ऐसी ऐसी जहर वाली औरत तो ऐसा करे कि कुछ बिना कुछ हुए मर जाए।
यहाँ पर मैं स्ट्रगल कर रही हूँ। मरती भी तो नहीं है ना। मैंने आज भी बीना को मॉर्निंग में बोला, मैंने कहा मेरा इतना मन है, मैं यूके में बैठी हूँ, मेरा मन है मैं इसको जान से मार दूं, मैं जेल जाने के लिए भी तैयार हूँ मैं।
वही तो।
मेरे नंद के घर में फंक्शन था इस जनवरी में, जो चला गया, तो वो वीडियो मेरे पास थी, लेकिन मेरा फोन बीच में ना, मतलब वो थोड़ा लड़ाई झगड़ा बहुत बढ़ गया था, तो मैंने डिलीट मार दी। मेरे पास पूरा लाइव था कि ये मेरे फंक्शन पे अटेंड कर रहे थे, जनवरी में ही आई थी ये। शायद आपने इसके एक आधा वीडियो देखी होगी, इसने ग्रे सूट में वीडियो बनाई थी।
जी।
हाँ, वो मेरे ससुराल के फंक्शन में गई थी, मेरे हस्बैंड के साथ गई थी वो। तब मुझे सच्चाई पता लगी कि इन दोनों का अफेयर चल रहा है। तब जाके मेरे नंदों ने, मेरे नंद की बेटियों ने, मेरे ससुर ने मुझे सच्चाई बताई।
अच्छा।
हाँ, कि इन दोनों का अफेयर चल रहा है और 2 साल से, आज से नहीं है। फिर वो मेरे घर तक भी गई है, मेरे घर पे भी गई है वो। और 3 दिन वो जहां मैं रहती थी उधर लोकल के शहर में मेरे हस्बैंड ये दोनों साथ में होटल में भी रहे हैं 3 दिन। ओके, और अभी 2 हफ्ते पहले वो एक दिन के लिए दिल्ली गई थी, शायद उसने गोल्डन टेम्पल, सॉरी गोल्डन बंगला साहब गुरुद्वारे की फोटो डाली है उसने।
जी।
हाँ, वो मेरे घर से आधे घंटे की दूरी पे है, तब भी ये और वो साथ में उसको एयरपोर्ट लेने गया था, इसके लिए होटल दिलाया है, साथ में एक रात बिताई है। और अगले दिन जब मुझे पता लगा, मैंने फोन किया तो उसी टाइम तुरंत वो भागी है वहां से नेपाल के लिए।
अच्छा।
ठीक, हाँ, और मुझे कुछ गंदे मैसेज कर रखे हैं जो बीना के पास है, आप उनसे ले लेना वॉइस मैसेज।
आज काउन्टडाउनको अन्तिम दिन बुधबार हो। बुधबारको काउन्टडाउनको अन्तिम दिन, आजबाट खेल समाप्त हुँदैछ र जित हारको भन्दा नि को सही को गलत भन्ने कुरा हो होइन। एउटा छोरी मान्छेलाई, एउटा आफ्नो घर गरेर खाइरहेको मान्छेलाई हेप्ने, पेल्ने, चेप्ने होइन। अनि त्यहाँपछि मेरो यो छ भने अहिले एउटा काण्ड पनि बाहिर निस्केको छ, कहाँसम्म सत्य कुरा हो यो भोलिको दिनमा थाहा हुन्छ। कता लन्डन काण्ड रे फेरि, यो कहाँको लन्डन काण्ड आयो होइन। म जो मान्छे आफू सही छैन त्यसले अरू त सही छैन भन्न चाहिँ सुहाउँदैन है, सुहाउँदैन। र अर्को कुरा मलाई गाली गर्ने के अरे म्यासेजमा आएर त के अरे आज्ञाको को पर्छ, तेरो बुढी हो आज्ञा, तेरो विष्णुप्रिया को पर्छ, त्यो तिमीहरू किन बोलेको बाटो, तिमीहरूलाई के थाहा छ भने थाहा हुनु पर्दैन केही कुरा पनि। सही र गलत हेर्नको लागि थाहा हुनु पर्दैन केही कुरा पनि है। एउटाले के अरे स्वास्नीलाई, स्वास्नी रिसायो भनेर स्वास्नी खोज्दै हिँड्ने मान्छेले ऊ पनि एक दिन रिसायो भने होला, उसले खोजेर हिँड्या हो। हामीले त त्यसरी बुझ्छौँ, अब त्यसरी बुझ्छौँ। र म आज्ञा सिसको कुरा के भन्छ नि, मेरो सिस बराबरको मान्छे हो होइन, मेरो दिदी बहिनीको बराबरको मान्छे हो त्यो, उहाँको श्रीमान हुनुहुन्छ, उहाँको बच्चा हुनुहुन्छ। यस्तो आरोपहरू कसैले पनि नलगाऊ होइन। बोल्नु नै छ भने रियल आइडीबाट आएर टक गर, कहाँ गएर बसेर कसरी गर्नुपर्ने हुन्छ, फेसबुकमा गर्नुपर्ने हो कि टिकटकमा गर्नुपर्ने हो कि इन्स्टामा गर्नुपर्ने हो कि वाट्सएपमा गर्नुपर्ने हो कि लाइनमा केमा गर्नुपर्ने हो, आएर टक गरे हुन्छ। तर रियल आइडीबाट आउनु पर्यो। फेक आइडी बनाएर, प्राइभेट एकाउन्ट बनाएर, त्यो मुसाको फोटो राखेर, बिरालोको फोटो राखेर त्यो दुनियाँभरि भन्नु पर्दैन होइन। सपोर्ट गर्न जसलाई नै पाइन्छ। मलाई जो सही लाग्छ मैले त्यसलाई सपोर्ट गर्ने हो क्या। तिमीहरू जस्तो मान्छे हो त्यस्तै मान्छेलाई सपोर्ट गर्ने हो, म जस्तो मान्छे हो त्यस्तै मान्छेलाई सपोर्ट गर्ने हो। तिमीहरूले मलाई यसलाई सपोर्ट गर, ऊ यसको बारेमा बोल भन्नु राख्नु पर्दैन। I know, तिमीहरूको जति उमेर भएको मान्छे हो म पनि, मलाई पनि थाहा छ कसरी बोल्नुपर्छ, कसलाई सपोर्ट गर्नुपर्छ, को को चाहिँ पीडित छ, को चाहिँ ठुलो के अरे मान्छेलाई हेपेको छ, कसले चाहिँ मान्छेलाई चेपेको छ भन्ने कुरा चाहिँ म राम्रोसँग केलाएर बुझेको मान्छे हो र बुझ्छु पनि। र त्यही भएर आज्ञा सिसलाई चाहिँ मैले सपोर्ट गरेको। किन सपोर्ट गरेको भन्दाखेरि कोही मान्छे पीडित हुँदाखेरि, कोही मान्छे पीडित भएर बसिराख्दाखेरि, बोल्न नसक्दाखेरि ऊ आएर अगाडि आएर के अरे बोलेको भएको कारणले, सहीलाई सही गलतलाई गलत भएको भनेको कारणले गर्दाखेरि मैले उहाँलाई सपोर्ट गरेको र मेरो सपोर्ट उहाँ गलत नहुन्जेलसम्म सधैँ भइरहेको छ, शिरमै राखेर सजाइराखिन्छ क्या त्यस्तो मान्छेहरूलाई। किन भन्दाखेरि गलतलाई गलत, सहीलाई सही भन्न सिक्नुहोस् न तपाईँहरू पनि। त फलानाको बुढी हो, त फलानाको बुढा हो, त यसको बुढा हो भन्नै पर्दैन नि, भने कसैले कसैलाई भन्नु पर्दैन नि। वाहियात कुराहरू यार, मलाई के दिएछ र, मलाई के दिनुपर्ने हो र आज्ञा सिसले, मलाई विष्णुप्रिया सिसले मलाई के दिनुपर्ने हो र? म आफ्नै ठाउँमा सही छु, मलाई कसैको केही पनि चाहिँदैन। तर सहीलाई सही, गलतलाई गलत भन्ने आदत भएको कारणले तिमीलाई मलाई गाली गरे होला, केही पनि फरक पर्दैन, गाली गरिराख्नु, मेरो बाटो म हिँडिराख्छु र मलाई कुनै मतलब पनि छैन कसैले के आएर भन्छ भनेर होइन। तिमीहरू पनि सक्छौ भने सहीलाई सही, गलतलाई गलत भन, नभए चुप लाएर बस। के गलत के सही हो अरू मान्छेले छुट्याउँछ नि त।
कैमरे में दिखती हूँ उससे खूबसूरत आप रियलिटी में हो कसम से। The personality.
ए आम्मा हो, मुभी हेरे जस्तो पो हुन्छ कि क्या हो? पाकिस्तानको मिसाइल होइन, नेपालको गोला बारुद मिलेर चाइनाको ढुङ्गा नै ध्वस्त बनाउँछ कि क्या हो? बाफरे, धुल्लो पिठो बनाउँछ कि क्या हो? गलत मान्छेलाई त ध्वस्तै बनाइदिए हुन्छ, नाम निशाना मेटाइदिए हुन्छ, छोड्नुहुन्न कसम भनेको बाफरे, छोड्नुहुन्न है, छोड्नुहुन्न। यदि गलत गरेको हो साँच्ची नै नराम्रो मान्छेलाई त राख्ने नै होइन बाफरे। मौका दियो छोड्यो भने त कहाँ सुध्रिन्छ र भने, सबक त सिकाउनै पर्छ, छोड्नु नै हुन्न। तर मुभी हेरे भन्दा कम चाहिँ हुन्न है माया कसम। यो कहानीमा मुभी बनाउने हो भने नेपालमा जति पनि मुभी बने छन् त्योभन्दा सुपर हिट हुन्छ क्या। आयुष एलिजेको फ्यान होइन, त्यही माथि अहिलेको अब आज्ञा दिदीको फ्यान, त्यही माथि अब राम्रो सोच्ने मान्छेले सबैले हेरिहाल्छ मुभी त, मुभी पनि सुपर हिट, दुश्मन पनि ध्वस्त। ए आम्मा, अब त मुभी बनाउँछु क्या हो मैले त यो कहानीमा, कसम भनेको छोड्न चाहिँ हुन्न है, कसम छोड्न चाहिँ हुन्न। गलत गर्ने मान्छे अर्काको घर भाँड्ने, अर्काको घरायसी बिचबिचै छिरेर कन्ट्रोभर्सीमा छिरेर अर्काको घर उचाल्ने, त्यस्तो मान्छेलाई भाटभैलो मचाउनेलाई चाहिँ छोड्नु नै हुन्न कसम। आयुष एलिजेको घर बिगारेकै यही दिदीले हो कि जस्तो लाग्छ मलाई कसम। अनि पुरै पसलमा गएर नानु दिदीले पुरै सेलिब्रेसन हानेको थियो। अनि बिचमा बल्ल बल्ल थाहा हुँदैछ क्या, पहिला पहिला त ठिकै हो, केटी मान्छेले स्ट्रगल गरिरहेछ, प्रगति गरिरहेछ, रेस्पेक्ट गर्नुपर्छ। एउटा छोरी मान्छेले यत्रो प्रगति गरिरहेछ भने त अब प्रगतिको राजै अर्को रहेछ, यत्रा हो नि। हामी छोरा मान्छेले त्यसरी प्रगति गर्न मिल्दैन, मेरो कसम, कसैले हेर्दैन हामीलाई, हेऱ्यो भने नि आफ्नै जान्छ, गाह्रो छ नि। आमामामामा, यसरी रहेछ नि त, छोड्न चाहिँ हुन्न है, गलत गरेको हो रहेछ भने चाहिँ छोड्न हुन्न है कसम भनेको। गलत मान्छेलाई त सबक सिकाउनै पर्छ। यहाँ अडियो र भिडियो आएको आइछ, हेरी साध्यै छैन होइन। अब त्योभन्दा बेसी त के चाहिएला र? अब ध्वस्तै बनायो भने चाहिँ मलाई त कता कता ध्वस्त भएको गन्ध आइसक्यो हो पुरै। आमामामा, छोड्न चाहिँ हुन्न है। म चाहिँ ड्युटी गएको अहिले, म अब ड्युटीबाट फर्किँदासम्म यसो ध्वस्तै बनाइदिएको पुरै चाइनाको ढुङ्गा ढुट्टो पिठो भएको खबर सुन्न पाइएछ। अब त के भन्नु, यस्तै त हो नि होइन। अर्काको नराम्रो गर्नेलाई राम्रो होस् त कसरी भन्न सकिन्छ र? सकिन्न, सकिन्न। अर्काको नराम्रो गर्नेहरूलाई राम्रो भन्न त सकिँदै सकिन्न के, ध्वस्तै पार्नुपर्छ, ढुट्टै पार्नुपर्छ, सबक त सिकाउनै पर्छ के। बुढा कलेक्सन भनेपछि चाहिँ भित्रैदेखि एउटा कुरा भन्न मन लाग्यो क्या, कुनै समय बुढा कलेक्सन भनेपछि एकदम राम्रो मान्ने मान्छे हो क्या। एउटा छोरी मान्छेले प्रगति गरिरहेको छ, व्यापार व्यवसाय गरिरहेको छ भनेर भित्रैदेखि एप्रिसिएट गर्थेँ क्या। छोरी मान्छे भनेपछि एकदम भित्रैदेखि रेस्पेक्ट गर्ने मान्छे हो होइन, भित्रैदेखि सम्मान दिने मान्छे हो होइन। एउटा छोरी मान्छेले यत्रो प्रगति गरिरहेको छ भने त एप्रिसिएट नगर्ने त कुरै हुँदैन। जति बेला चाहिँ बुढा कलेक्सनको आफ्नै स्टोर कुमारी पाटीमा थियो क्या, अनि त्यति बेला चाहिँ म काठमाडौँको असनमा व्यापार गरेर बस्थेँ होइन आफ्नै। त्यति बेला चाहिँ सोसल मिडियामा के बिकिरहेको छ, अनलाइन मार्केटले सबै व्यापार व्यवसाय खाइसकेको थियो, मार्केटमा के चलिरहेको छ, के ट्रेन्डिङ छ भनेर हामी चाहिँ अब सोसल मिडिया त हेर्नु पर्यो, हेरिरहेको हुन्थ्यो, कसले के बेचिरहेको हुन्थ्यो भनेर त हेर्नु पर्यो नि त जे भए पनि। अनि त्यति बेला चाहिँ फर्युमा बुढा कलेक्सनको भिडियो आइरहेको हुन्थ्यो क्या, लाइक गरिरहेको हुन्थेँ है। अनि कतिचोटि त बुढा कलेक्सनबाट सामान मगाउनुको लागि इन्स्टाग्राममा टिकटकमा म्यासेज पनि गरेको छु क्या। तर अहिले त्यो प्रगतिको पछाडि लुकेको राज अहिले टिकटकमा छताछुल्ल भइसक्यो क्या, छताछुल्ल भइसक्यो। अहिले कसैको सम्पत्ति, कसैको पसल र बुढा फिर्ता लयो भनेर ओहो टिकटकभरि छताछुल्ल छ क्या। अहिले त कुमारी पार्टीमा पसलै रहन्छ क्या, बुढा कलेक्सनै रहन्छ कुमारी पार्टीमा, त्यहाँबाट हटिसकेछ, कसैले फिर्ता लैसकेछ। ए बाफ्रे, अचम्म छ है। पछि पछि कन्ट्रोभर्सीहरूमा एकदम धेरै आउने, अर्काको बारेमा बोलेको बोले गर्ने है, जहाँ पनि ठुलो पल्टेको पल्टै, वास्तविक कहानी त बिस्तारै निक्लिँदै गयो। कसैको नराम्रो गर्छु भनेर हिँडेपछि होइन, जहाँ पनि मुख चलाउन थालेपछि त निस्किन्छ नि त, सबैले त छोड्दैन, सबैजना चुप लाएर त बस्दैन, सबैले त्यसरी सुम्पिएर त हिँड्दैन नि त, गाह्रो छ नि त। अहिले त लहरो तान्दा परो निस्केर अहिले त छताछुल्ल भइसकेछ क्या, हेरी साध्य छैन। ए आमा हो, लाज लाग्नुपर्ने हो यार, लाज लाग्नुपर्ने हो है। मान्छेलाई हुन त सोसल मिडियामा जे देखिन्छ होइन त्यही चिजको विश्वास गर्ने हो। त्यति बेला चाहिँ खत्रै गर्छ, ओ my God, एउटा केटी मान्छेले भन्दा चाहिँ होइन हामीले नि गर्न सक्छौँ जस्तो लाग्छ क्या। हुन त हामीभन्दा अलिकति एजले माथि हुनुहुन्छ, एकदम रेस्पेक्ट गरिरहेको हुन्थे। तर अहिले जति पनि भिडियोहरू सोसल मिडियामा वास्तविकताहरू चाहिँ निस्किँदैछ नि, थुक्न मन लाग्यो यार, थुक्न मन लाग्यो कसम भनेको बाफ्रे है। अलिकति हद हुन्छ नि बाफ्रे, यतिसम्म गर्न त सुहाउँदैन हो। जहाँ पनि ठुलो कुरा गर्ने, जहाँ पनि खुट्टा तान्दै हिँड्ने, जहाँ पनि ठुल्ठुलो कुरा गर्दै हिँड्ने है। अनि कतिपय मान्छेहरूले चाहिँ मेरो छोरी पनि बुढा कलेक्सन जस्तो होस् भन्थ्यो। अब त्यो दिदीबहिनीहरूलाई चाहिँ मैले के जवाफ दिने हो म भन्न सक्दिनँ, तपाईँहरू नै सोच्नुहोस् होइन, आफ्नो छोरीलाई कस्तो बनाउने, कस्तो संस्कार दिने, त्यो तपाईँहरूको जिम्मा छ क्या। अहिले त थुक्न मन लाग्यो हो, कसम थुक्न मन लाग्यो मलाई। फेरि त्यो रिस उठेर बोलेको होइन क्या, मान्छेसँग रिसै छैन होइन। कुनै समय चाहिँ म आफै व्यापार व्यवसाय गर्दा फेरि त्यति बेला चाहिँ कस्तो एक छत्तै भिडियो आएको आइ गर्ने, अनि त्यो चाहिँ नजिकबाट निहालेको मान्छे, राम्रो सोचेको मान्छेले चाहिँ यतिसम्मको हरकत, यतिसम्मको वास्तविकता देखिसकेपछि त राम्रो मान्न सकिन्न नि त। मनमा लागेको कुरा त सोसल मिडियामा भन्न त पर्यो, त्यही भनेको मात्रै हो, अरू केही पनि होइन है। फेरि कसैसँग रिस झगडा यताउता केही गर्नु छैन, जे देखेको त्यही भनेको है। सत्य बोल्ने मान्छे हो, बाल छैन।